अन्त उतिखेर राति केटीले दाजुलाई बोलाएर यी त यस्तै उहाँ बुवा जस्तै बुढा थिए, तिनलाई त जुत्तै जुत्ताले हाने काम।
जग्गाको जातै नभएकोलाई नि अर्काको लाल पूर्जा भएर अर्कै नामबाट सेतो छोरा आएको औ गरेको होइन, गरियो बदमास पनि गरियो।
ए म त त्यस्तो झुक्काएर त कसैको गरेको सज्जन चाहियो, सम्पत्ति
व्यक्ति सज्जन
त्यही बेला
चाहियो,
व्यक्ति भयो भने सज्जन
अनि त्यो सम्पत्ति संसारी सम्पत्ति भएर ज्ञानी
त्यो त लबर जबर नभएको केटी हुने
हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को भिडियोमा। आजको भ्लग चाहिँ स्पेसल बन्नेवाला छ। भिडियो अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि थाहा हुनेछ हैन। च्यानलमा नयाँ आउने साथीहरूलाई मेरो अनुरोध कि च्यानललाई सब्सक्राइब गरेर अलिकति माया देखाउनु होला। यहाँहरूको साथ सहयोग र सपोर्टले एकदमै हौसला मिल्नेवाला छ। त्यसैले यहाँबाट म एकजना अङ्कललाई भेट्न जाँदैछु। त्यो अङ्कललाई भेटेर त्यहाँबाट गन्तव्य अलि टाढा हुनेवाला छ, लगभग धेरै टाढा त होइन, अर्को जिल्ला जाँदैछु, तर विशेष छ आजको दिन, केही हुनेवाला छ होइन। भिडियो अब हुन त अब थम्बनेल हेरेरै लगभग सबैजनालाई थाहा भइसक्यो होला आजको भिडियोमा के छ भन्ने कुरा। एसीको हावाले साउन्ड डिस्टर्बेन्स आउँछ भनेर मैले एसी चलाएको छैन र पसिनै पसिना भइसकेको छु गाडीमा। गाडीभित्र एकदमै अति गर्मी छ क्या आज होइन। तराईमा अहिले निकै नै गर्मी छ। अब भनौँ न नर्मल्ली बस्न सक्ने अवस्था छैन क्या, तैपनि म चाहिँ अहिले साउन्ड क्लियर आओस् भन्ने सोचेर चाहिँ अब यो एसी नचलाई फेरि सिसा बन्द गरेर गाडीमा त्यसरी हिँडिरहेको छु। ओके, यहाँ चाहिँ हाम्रो 8 बजा ठ्याक्कै। मैले चाहिँ आइसक्नु थालेँ भनेर भनिसकेको छु क्या फेरि, तर अब भर्खर घरबाट निस्किरहेको छु। एकदमै गाह्रो भयो, गर्मीले एकदमै भ्याउला जस्तो भइसक्यो है। त्यही भएर अब एसी चलाउँछु, साउन्डमा डिस्टर्बेन्स आउने हुनाले चलो चल्ते उतै मिल्छौँ होइन। के छ अवस्था हेरौँ। म चाहिँ ठ्याक्कै यहाँ अङ्कलको जुन अङ्कलले मलाई बोलाउनु भएको थियो नि, म त्यहीँ चाहिँ ठ्याक्कै आइसकेको छु। के भन्छन् अङ्कल बुढाले, I don't know. अब यहीँ बोलाएका हुन्, बुढा रेडी भएछन् कि भएको छैनन्। म चाहिँ एकदमै इन्फर्मल ड्रेसमा छु, के भन्छन् होइन, गाली गर्ने हुन् कि अब यस्तो ड्रेसमा कहाँ हुन्छ भन्ने होला नि होइन। हामी चाहिँ अब नेक्स्ट स्टपमा आइपुग्यो। अब यहाँ त थाहा छैन कता जाने हो होइन। रमाइलो हुँदो रहेछ जे होस्, आफ्नो तारिफ सुन्न पाइँदो रहेछ कि, मजाले आफ्नो तारिफ सुन्यो है। अब फेरि एउटा घरमा आइयो, अब यहाँ एक कप चिया भयो, अब फेरि अर्कोतिर जान छ कुरा नार्नको लागि। जे होस् हेरौँ के हुन्छ होइन। अब उता पनि चल्दिउँ न त के छ र। घुम्दै घुम्दै यो घरसम्म आइपुग्यो। रमाइलो भयो।
धनी भयो भने अझ हामीलाई गन्दैन,
त्यो त कुरै छोडिदिनुहोस् न।
भगवान्ले देखे देख्छन्, नत्र कतैबाट मेरो गरिदिएका भनेर भन्दैन।
त्यो
कति गाह्रो छ अहिले नेपालमा, अहिले केटी नपाएर
भइसक्यो त लगभगै छन् संसारमा। हाम्रो यहाँ
बच्चालाई भेटिन्न। तर अब जयसिंह उपाध्याय भन्ने होइन कि अब
त्यो भन्दैन।
केटी भन्न पर्यो।
तर माउन चाहिँ अलिक गाह्रै हुने थियो उपाधि पाउनलाई। अब आफै लभ म्यारेज लभसप गरेका छन् भने सजिलो हुन्छ। उपाध्यले डाइरेक्ट गएर ल जय उपाध्य पनि गर्न साह्रो हुन्छ।
ने भनेर बाहुन भन्दा आफैले ल्यायो केही भन्दैन।
अब यो छोराको पनि गरिदिने हो, हाम्रो दिदी सासूको छोरो हो, कोरिया हो, कोरियाबाट आएको, बाँसघाटदेखि भित्र त लौसा,
कहाँ हो नि लौसा हो।
यसको नि अब गरिदिने हो। अब उहाँकै गाउँले हो, पहाड घर सृष्टि।
चिस्ती नै हो, थाहा छैन त्यो चाहिँ, किन भन्दा म जन्मेकै यतै हो।
उका छिस्तेली छिस्तेली भन्ने थिए, हरियाको हाम्रो सजलीको आडा घर दोकान राखेका थिए, छिस्तेल बा भन्थ्यौँ हामीले, उहाँ उसको माइलो बा।
तिनले गाउँ त हुन यहाँ छैन।
अब एक महिना छुट्टी धेरै छैन, अब एक महिनामा सकेसम्म त यो दसैँमा गर्ने हो कि दसैँ आइसक्यो, नतात्ने हो भने
जाने कोरिया चाहिँ हिँड्छ अन्त भन्दा
दाम कमाउनु त कोरिया नै।
कोरिया हो अन्त
होइन, जाने त कोरिया हो, अन्त त काम छैन।
कोरिया गएकोले जितेका त हुन्थेन, यहाँ युरोप गएको, अमेरिका गएको जसलाई पनि, जापान गएकोलाई सबै कोरियाले जितेका छन्, जहाँ गए पनि कोरियालाई केही अगाडि बढायो।
होइन, यसो भयो कोरिया गएको मान्छे नेपाल आउँछ, कोरिया गएको मान्छे होइन पैसा पनि छाप्छ, तर अन्त अरू देशमा गएको मान्छे बाबुआमा सबै चाहिँ नै बिर्सेर जाने हो, अन्त नातो सम्बन्ध टुट्छ।
आउँछ पनि, अब पैसा पनि 3 लाख 4 लाख महिना हो हुन।
हेर्नुहोस्, अन्त त्यस्तो हो। कोरिया गएको मान्छेले पैसा पनि छाप्ने र तपाईँको घर आवजात र बाबुआमाको सम्बन्ध रहने त्यो
बाबामा हेर्ने कोरिया गएकोले हो,
हो कोरियाकाले गर्दो रहेछ।
हुन्छ। त्यो हो।
रज तल पनि तिनवटा हुँदो कसै किन हुन्न भन्छ
एकदम कम भनेको केही नजाने बेटाको पनि 3 लाख हुन्छ अरे।
हुन्न रहेछ।
मेरो दाइका छोरीहरू छैन,
छैन, दुई थियो नि त
सकियो कसै गरियो भए यहाँ हुन्छ मुर्गियातिर हो
त्यही क्या लौसा
त्यो लौसा।
बेलवरिया ठ्याक्कै भन्नु
बेलभरि चोकैमा।
अब त्यो कसै केही शिवराई छ कि सकियो तिनले बोल्ने फेरि हुन्न दिँदैन नभन्ने दिँदिनँ बोल्दै बोल्दैन।
ल्याउँदै बोल्दै बोल्दैन, बोल्दै बोल्दैन।
अब अरू अब केटो मातेको क्यारेको त्यस्ता त्यति म ग्यारेन्टी लिन्छु, लेखेरै तम्सुमै लेखेर दिन्छु। आएछन् सुपारी गर्ने एउटा जातै होइन।
होइन
कोरिया बसे पनि मान्छे हुन्छन् नि कोही कोही त्यस्ता। त्यो सानैबाट पढाइ अब ब्याचलर पढ्दा पढ्दै गएको, त्यसो कतै
कोरिया बरु लाने रहन्छ नि के हो
अहिले मिल्ने भयो।
मिल्यो
अनि के छ र अरे बाउ?
हामी पौडेल। हजुर।
ए त्यहाँ त भएन
त्यहाँ त भएन, टुप्पो पल्लो घरको भयो
कुन
केटी मात्र हो, केटी होइन,
केटी भएको
केटी भए हुन्छ अझ सम्पत्ति
केटी केटी ठिक
सम्पत्ति त्यो कोरिया गएको हुन्छ
जसरी।
छ क्या यो सर्कलको मात्र
त्यो पैसा कोरिया गरेर भने उसको बिहा भयो छैन। मैले खैरेनलाई माइदिन्छु भन्दै गएँ गर्दा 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 खैरेनै भयो अलिअलि हिँड्थ्यो
भएदेखि दिएदेखि त्यो
अनि पोहोर दुईटी थियो नि, मैले हजुरलाई भनेको थिएँ नि, ओल्ली भए हुन्छ, पल्ली त हो हाम्रोमा आफ्ना पार्न आउनु भन्नुहुन्छ नि, त्यो बिहा भयो
आचार्य
भयो छैन
कस्तो हो र
बिहा गरेको
हो त नि, त्यसो त्यति पार्नु भयो नि। यो त मेरो अब दिदी सासूको आफ्नै छोरो हो।
हुन्न आफूले जाने हुन्न थाहा नभए
अब थाहा नभइकन अब आएर आफै कसिन्छ नि त ठिकै छ, भनी भनिकन आफ्नैलाई त्यस्तो पार्नु भएन, त्यसलाई कुरो नगरौँ।
सोखै हुन्छ।
अब अरू अरू त्यस्तो भएछ भने अब
यही बाबुले मागिदियो भने
मैले
देखाइदियो भयो भने अब
उनीहरूलाई भने अब यिनीहरूले
त्यो हिसाबले त्यो
अनि सजिलो धुमधाम तरिकाले आइगयो भने ठिकै होइन, 4-5 जना आएर टिको लाएर मात्रै लानुहोस् भने पनि ठिकै, जसरी भनौँ त्यसै सही छ। मैले भन्ने हुने कुरो हो कि अब साडो भन्नुहुन्न।
होइन, त्यहाँ त त्यो बेच्नु अन्त ठुलो लाउने कुरो, तिनीहरू त अब आफ्नो घर पनि छैन, घर पनि छैन, अर्का घरमा बसेको भाडा
राम्रो घर अर्का घर
भयो भने केटी सजन चाहियो क्या, सम्पत्ति
केटी सज्जन
त्यो गर्दा
चाहियो।
केटी भयो भने सज्जन
अनि त्यो सम्पत्ति सरकारी सम्पत्ति भएर ग्यारेन्टी
त्यो त लपा पनि नभएको केटी हुने
केटी दुई असल छ।
सेने छैन त्यो त सेने हो नि हामी
सानी त बिहा गरेपछि टोली हुन्छ नि त, तर यति थाहा हुँदैन। यति सानोहरू उहाँ चाहिँ 12-13 पढ्ने केटी सानो हुन्छ, मलाई नथेको कुरा केटीहरू त त्यो बिहेदेखि दुई तिनै आचार्य सोध्नु
बिहा गरेर त्यही हो नि त। आचार जाउँ कि
अचार चाहिँ चल्यो, अचार पौडेल त फाप्ने कुटुम्बमा हो नि।
हो त्यो त भयो, त्यो त कुटुम्बै त्यही हो।
त्यसलाई सोधौँ ल, त्यो सानीमालाई सोधौँ ल त, सानीमा छ होला उहाँ भएपछि अब बिगार्ने बिगार्ने त्यही हो, सपार्ने सपार्ने त्यही हो।
हुन्छ
अब पहिला पहिला यस्तो चारजना मान्छे बेला माजा भन्न नमिल्ने, त्यो झिँगो धपाउँदा यसो झिँगो धपाएर जस्तो गरेर दरन्डी भाँच्थ्यो अरे, यसो गरेपछि भयो अब हिँड्न
बाँचिन्छ।
पहिले
गर्नु।
होइन, मैले कतिकोमा बाँचेँ यस्तो देख्ने
हो त, यसो झिँगो धपाएर
अहिलेको जस्तै अहिलेको त मन पऱ्यो।
अब कतिकोमा बाँचेँ। मैले पनि लगभग 150 भन्दा बढी गरेँ, तर के झुक्क्याएर जे पनि गरेको हो, झुक्क्याएर गरेको। जग्गाको जातै नभएकोलाई नि अर्काको लाल पूर्जा भएर अर्कै नामबाट सेतो छोरा लिएर आएको त्यस्तो गरेको होइन, गरियो बदमास पनि गरियो, जति गरेको
ए म त त्यस्तो झुक्काएर त कसैको पनि गरिनँ।
अब हेरेर जान्थ्यो त्यस्तो
अहिले ढाँट्ने होइन, सबै कुरा यथार्थ बताउनु पर्छ।
अहिले छोडियो,
अहिले त पिट्छन्
झुट चाहिँ बोल्नुहुन्न।
त्यो एउटा बुढालाई उहाँ एउटा बुढालाई त्यस्तो आएको नि त, ए सुपारी गडनी खान्न केही खान्न भनेर छोरी दिइहाल्यो बहिनी, बाउ थिएन अरे दाजुले।
अहिले हुन्न।
अन्त तोरण फर्काएर जहाँ गएपछि हेर्नु रात बिहान गएको मान्छे राति 10 बजी यसो गर्दै आउने अरे। अन्त उतिखेर राति केटीले दाजुलाई बोलाएर बिचरा यस्तै उहाँ बुवा जस्तै बुढा थिए, तिनलाई त जुत्तै जुत्ताले हाने काम।
केटी देख्नलाई त बहुत ठिक थियो, धमिरो लागै हो। अब केटी ठिक थियो,
तर मान्छे त भाँडे होइन त्यहाँ
धमिरो त लागै हो।
केटी त ठिक छन्, त्यो बाउले उहीँ दाउरी राखेको छ रौसीको दाउरी, खाँदै खनाउँदै खाँदै बाहिर आउँदै गर्दो रहेछ। त नजिकै पर्न नसकिने गनाएर हेर्नु कसरी बोल्नु।
कसरी भन्नै नभन्ने भएको।
आजको दिन चाहिँ लगभग सकाइयो होइन, रमाइलो भयो। टन्न चिया खाइयो, 3-4 कप चिया खाइयो। म चाहिँ अहिले ठ्याक्क मुर्गियामा छु कि, जहाँबाट ल्याएर गएको बुढालाई त्यहीँ ल्याएर छोडिदिएँ। अब चाहिँ घर गइन्छ होइन। खासमा आज चाहिँ त्यस्तो केटी नै हेर्न चाहिँ पाइएन होइन, तर अब हुन्छ नि, आज उद्देश्य चाहिँ के रहेछ भन्दा यतिको केटालाई कतिको केटी देखाउन मिल्छ भनेर चाहिँ मलाई चाहिँ हेर्न के केटी खोजिदिने मान्छेले मलाई हेर्नको लागि चाहिँ बोलाएका रहेछन्। गइयो, 2-3 ठाउँमा गइयो। बिहाको कुरा लिएर केटी हेर्नको लागि जाने हो भने आफ्नो तारिफ मस्त सुन्न पाइँदो रहेछ जे होस् होइन, मजा लाग्यो। अब आफू जति बोल्ने मान्छे भए पनि गम्भीरको भएर सुनिदिनु पर्ने, हजुर हजुर भनिदिनु पर्ने, छुट्टै माहौल त अब अप्ठ्यारो लाग्ने त हुन्छ, तैपनि यार गजबको एक्सपिरियन्स चाहिँ हुने रहेछ क्या। कति ठाउँमा त कस्तो हुँदो रहेछ भन्दा यतिको केटोलाई त अब हुन्छ भनेर गर्दन छामे जस्तो के हुन्छ नि, खसी बोका किन्नलाई त्यो के अरे जान्छन् नि, त्यस्तै टाइपको के परिचय गरिदिन्छन्, खुसी लाग्छ क्या आफूले। अब नचिनेको ठाउँमा नजानेको ठाउँमा पनि लर्र गयो, नमस्ते ठोको बस्यो। कतिले कति ठाउँ त कहाँ यतिको केटा पाए त ओहो होइन, यतिको केटो पाए त भइहाल्छ भन्ने पनि भेटियो है। अनि कति ठाउँमा फेरि त्यतिको केटी पाइयो भने चाहिँ बिहा गर्न मिल्छ त्यस्तो टाइपको पनि सुन्न पाइने रहेछ क्या। जे होस् कोही केटाको तारिफ गर्छन् कोही। अब म त हाम्रो अङ्कल सानो बाबु पर्नेसँग गएको थिएँ, बुढाले पनि दिन्छन् ल केटाको जिम्मा चाहिँ मेरो भयो भन्छन् होइन। जे होस् मजा लाग्ने यार। कुरा चलाएर चाहिँ आएको हो। अब अझै अब फेरि कहिले केटी हेर्न कहिले बोलाउने हो नि, फेरि त्यसो फेरि केटी हेर्न पनि जानुपर्ने छ होइन। मस्त जिन्दगी चिल छ। आज मौसम चाहिँ बिहान एकदमै गर्मी थियो, तर अहिले चाहिँ शीतल छ, घाम छैन। अब यतिखेर त अब हुन त अब 5 बजिसक्यो, घामै नहुने समय त होइन, तर जे होस् अहिले दिउँसो एकचोटि खतरा पानी परिदियो क्या। खतरा पानी परिसकेपछि चाहिँ शीतल भयो, चिल छ। ए गाडीमा एसी नचलाइकन हिँड्न मिलिरहेछ, मजा छ मजा। यस्तो बिग्रेछ क्या यो बाटो फेरि, अब लास्ट ल्याङ छ क्या, अति खाल्डाखुल्टी भएर गाडी मजाले दौडाउन नि नपाइने छ क्या फेरि। अब यो बाटोहरूमा त लास्टै उस छ क्या होइन, फुत्त फुत्त बच्चाहरू आइदिन्छ, गाई बस्तुहरू पनि फुत्त छिर्दिन्छ क्या। त्यही भएर अति होसियार हुनुपर्छ यार।
गाडी चलाउँदा नि लास्ट होसियार हुनुपर्छ, आफूले जति राम्रो चलाइदिए नि हुन्न क्या, कतिखेर कहाँबाट कता को छिर्छ थाहै हुन्न। म चाहिँ अब लगभग 5 मिनट जतिमा घरै पुग्छु। लास्टै औडा चाहिँ, तर लास्टै औडा चाहिँ एक ठाउँ कस्तो भन्दाखेरि एकदमै औडा चाहिँ लाग्दो रहेछ क्या, किन भन्दा आफूलाई चाहिँ बोलेको बोले गर्ने बानी होइन, बोल्नै नपाइने कि त्यहाँ गएर त जे भयो नि हजुर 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 भन्नुपर्ने हो, हजुर भने जे भन्यो त्यसको मात्रै जवाब दिनुपर्ने, लास्ट अड अड हुन्छ नि अब केही यार के भन्नु के होइन, लास्टै अडवाला सिचुएसन हुँदो रहेछ क्या, के गर्छ। ओ कुकुर, फेरि कुकुरले पनि बाटै छोड्दैन नि यार, हान्दिन नि नमिल्ने है। लास्ट भिडभाड छ फेरि यहाँ, बाटो कोहीले छोड्नेवाला छैन फेरि, सब बाउको सम्पत्तिमा हिँडे जस्तो गरेर हिँडिदिन्छन् कि फेरि यहाँ फेरि। बाटो छोडौँ काकी हो, बाटो छोडौँ। फाइनली घर पुग्न 2-3 मिनट, 2 मिनट, 2 मिनट नै नलाग्ला। घर पुग्न 2 मिनट लाग्दैन। अब यो हुन् हाम्रा छोराछोरी।
यता हामीहरू भित्र जाने हो, जाने हो,
कहाँ जाने हो र? भित्र किन जाने त? निस्किने होला नि।
एकछिन त बस्नु पर्ने मलाई।
किन बस्ने त नि? कुरा गर्न के मन लाग्यो छोरो भनिदेऊ ल, के मन लाग्यो?
गर्मी भइरहेको थियो।
गर्मी भयो त एसी बन्द गरिसकेँ मैले, गाडी बन्द गरेँ।
कति छ
इ गाडीको चाबी यहाँ छ, बन्द गरिसकेँ मैले। मुख त नबर त नि।
अझै खाँदैछ भुजा
के खाँदैछौ? मलाई सकिन।
चिसो भयो गाडी।
छ जाम ल, जाम जाम।
ल गाइज हामीहरू गयौँ है। म खान्छु भन्दाखेरि ओए चिसो लागिसक्यो। Bye guys.
आइयो घर, रमाइलो गर्दै चिया खाइयो। मम्मी कति चिया खाइयो, कति चिया खाइयो। तर खासमा यस्तो रहेछ क्या कुरो, क्यामेरा
के रहेछ खासमा?
के रहेछ भने चिया खान रहेछ, टक्क चिया खाइयो।
Hello guys, welcome to the video.
अनि अब यतिको केटालाई कतिको केटा केटी खोज्ने त भन्ने रहेछ क्या कुरो, त्यही रहेछ।
Hello guys.
अब आइयो घर, अब फेरि कहिले बोलाउँछन् थाहा छैन।
कहाँ बोलाउनु?
अब केटी त खोज्न पर्यो, पहिला केटी खोजेर बोलाउनु पर्यो। अब के रहेछ, केटी नै हेर्न चाहिँ होइन रहेछ, त्यो केटी खोज्ने मान्छेलाई चाहिँ भेटघाट गराउन रहेछ क्या खासमा कुरो त्यस्तो रहेछ।
डान्स गरौँ।
अब यो प्रोसेस लम्बा रहेछ नि त, पहिला केटा कतिको छ देखाउनु पर्यो, देखिन पर्यो होइन। अब यतिको केटालाई कतिको केटी खोज्ने भनेर लास्टै गर्मी भयो त भर्खर त, कतिको केटा खोज्ने भनेर
गाइस म यहाँबाट
पहिला कुरा गर्ने होइन, अनि देखाउने पहिला त्यो सम्बन्धित मान्छेलाई, त्यसपछि कुरा देखाएर अनि त्यसपछि बल्ल
यता फर्काइदिनु न पहिला। गाइस यहाँ मैले गाडीको चापीसँग खेल्दैछु।
फेरि छाबीसँग को खेल्छ छोरी, त्यसपछि अनि बल्ल केटी खोज्ने, अनि केटी खोजेर अनि बल्ल हेर्न बोलाउने, अनि त्यसपछि बल्ल कुराकानी गर्ने भने लम्बा प्रोसेस रहेछ क्या, प्रोसेस एकदमै लम्बा रहेछ।
आउ लौ
उहाँ चाहिँ मम्मी अनि
हेर्ने चिल्ड्रेन्स डेको बेस्ट
चिल्ड्रेन्स डेमा त तपाईँलाई किन
day, best grandmother in the world
ए त्यो ब्याच छ खै देखाउ त हेरौँ।
GM.
यो चाहिँ हाम्रो छोरीको कर्म। मलाई खाजा के छ त छोरी, मलाई खाजा के छ?
भाइले मकै उति दिएर
मकै त खान पर्छ,
छ कि छैन?
मकै खान पाए त हुन्थ्यो के अरे, अब पाइन्छ कि नै।
भाउजू भाउजू हाई गरिदिनुहोस्।
खै भाउजू, खै भाउजू अप्सुम नि त।
भाउजू खै?
ओके, आजको दिन पनि रमाइलो बित्यो जिन्दगानीमा। अब खाजासाजा खाइन्छ, बसिन्छ। केटी हेर्न भनेर गएको, केटी हेर्न पाइएन, केटी देखाउने मान्छेसँग देखेर आफू चाहिँ देखेर आइयो, त्यही हो कुरो चाहिँ। ए त्योभन्दा ठुलो कुरो केही भएन, प्रगति छैन आज।
प्रगति छैन।
छैन कि गाइस, छैन।
ओके, नयाँ अपडेट। अब फेरि अर्कोचोटि पक्कै एक दुईवटा केटी त देखाउँछन् होला, त्यति बेला फेरि चिया कफी खान गइन्छ। चिया हो कफी त होइन। अर्कोचोटि छोरीलाई लिएर जाने कि सायद पर्थ्यो कि,
अँ जाने जाने।
मकै त यति भुटी रहेछ,
सायद पर्थ्यो कि, हाँ
हजुर
हामीले त खाएको यति
अर्कोचोटि सायद पर्थ्यो कि।
खान्छु।
अब खाइन्छ मकै, खै त छैन,
आमा, म मकै खान्छु।
भुटिएन, यति छ त्यही भाँडामा।
मकै रहन्छ। अब त्यही छ जिन्दगानीमा। फेरि नयाँ खालको भिडियो आएछ भने नयाँ तरिकाले फेरि हाल्नेवाला छु। अहिलेलाई चाहिँ यति नै।
बिटमा
ओके, अहिलेलाई बिट मारौँ।
धन्नै न पक्यो।
नयाँ कोही हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होइन। अलि अलि देखेन क्या हो म, कोही छ भने सब्सक्राइब गर्न नबिर्सिनु, लाइक गर्न नबिर्सिनु, कमेन्ट गर्न नबिर्सिनु
ए मैले त पहिल्यैबाट गरिदिइहाल्छु, मलाई भन्ने कुरा भन्नु। अनि सिमाना ड्रज एट हानेर सब्सक्राइब गरिदिनु होला मलाई।
र छोरीको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। ओके, सबैजना खुसी भएर बस्नुहोस्, स्वस्थ मस्त र व्यस्त रहनुहोस्। सबैको समय शुभ रहोस्। बाई बाई। छोरी बाई गरिदेऊ,
Bye, have a nice day.
नयन बाई गरिदेऊ।